ओहो यस्तो राम्रो दिन भएको छ कि आज फेरि हामी चाहिँ यहाँनिर टक्क गाउँ डुल्दैछौँ।
यता खाँदै
ओहो हाम्रो पुरानो साउनी हुनुहुन्छ, यहाँ खाजा खान लागेको हामी, साह्रै भोक लागेर हामी गाउँतिर निस्केको डुल्नलाई।
पुरानो साउनीहरू यहाँ भित्र बसेर खाउँ न क्या।
ओहो पानी परेर त बर्बाद बनाउँछ। ओहो यस्तो दामी दिन छ। ओहो ला पानी सुरु गर क्या हो। ओहो पानी पर्न थाल्यो। विश्वले सुरु गरिसक्यो चाउचाउ खानाले। तपाईँ पनि खानु न,
नखाने
के हामी डिस्काउन्ट गर्दैनौँ हो, 1 रुपियाँ बढाउने तिर्छौँ पुरै।
नखाने अहिले खाएको
कस्तो मौसम हो आज, भोलि टिका। अब आज चाहिँ
मिठो छ।
पानी पर्न लागिरहेछ, अब भोलि टिका झरीमा छैन ए विश्व। अनि फोटो टिकट ए फोटो खिच्ने अनि यस्तै भयो भने त कसरी? ल यी बाइक यहाँनिर यो धुम धुम्म चाले धुम्म चाले भन्दै यहाँ चाहिँ हाम्रो गाउँपालिका दिप्रुङ गाउँपालिका कार्यालय छ।
बाइक यात्रा गर्ने
हाम्रो घर चाहिँ यहीँदेखि मुनि हो। हामी चाहिँ यता माथिल्लोपट्टि आएको छौँ। सिर्ट अब खाजा खाने भोक लाग्यो। मासु बनाउँदा बनाउँदा गरेर हिँडेको आज त के हात पनि मासु नै गनाउँदो होला।
सुँगुर काटेको
सुँगुरको मासु बनाउँदा बनाउँदा गरेर आन्द्रा भुँडी पो बनाएर हिँडेको।
कति धार्ने होला?
28-29 धार्ने होला।
राम्रो रहेछ त, कसले बुनेको थियो?
खै कसले लानुभयो म त थाहै भएन।
अन्डा अहिले स्केलमा यति नै हो, यो खालको अन्डा आउँदो रहेछ त।
राम्रो हुन्छ त्यो चाहिँ भिडियो बनाएर
स्केलमा पख्नु न, तपाईँलाई यहाँ म भाइरल बनाइदिन्छु विश्वको मोबाइलले। हो my God, त्यस्तो छ दिन, गडाङगुडुङ गडाङगुडुङ गरिरहेछ। हेट ल यस्तो छ, के गर्ने दिन आज। ओहो आज रातभरि पनि अनिँदैछौँ हामी त तास खेल्दा खेल्दा गरेर। अनि यो करेन्ट चाउचाउ खाएर अलिक फ्रेस हौँ कि भनेको पानी पर्छ जस्तो छ यार जिन्दगी। यस्तै हो, के गर्नु, गाह्रो छ। यतापट्टिको भ्यू हेरौँ, यो चाहिँ हाम्रो गाउँभन्दा माथितिर नारायण गाउँ भन्छ यो ठाउँ त। आछु हो हो दामी छ भ्यू। के हो पानी त ठुलै पो पर्छ के हो, सङ्केत त निकै अघिदेखि गाडाङ चट्टान हान्नु आँट्यो। यसरी भिडियो बनाउनु पर्छ कि यसरी हो, यसरी हो। हजुर हजुर, यहाँ हामी खाजा खाँदैछौँ, भोक लागेर।
दसैँमा चाहिँ भोक लाग्छ त।
लाग्छ नि मासु खादा खादा मासुले ठेल्दो रहेछ कि।
खाइ
खाजा खाउँ
अमिलो छैन है
पहिला, खाजा खाउँ अनि त्यसपछि चट्ट भिडियोमा भेट्नुपर्छ।
पुग्यो नि दुईवटा होइन?
हजुर दुई दुईवटा गर्नुभएको थियो, दुई दुईवटा बनाउनु भएको थियो।
खाइसक्यो नि, एउटा बाँकी छ त, बोल्दैन फेरि।
मान्छे,
ए फुपे कहिले बिहे गर्नुहुन्छ अरे तपाईँ?
म
भनिदिनु त मेरो यो भिडियोमा चाहिँ, बाहिर त जेसुकै भन्नुहोस्, यो भिडियोमा चाहिँ भनिदिनु त।
खोइ किन बिहे गर्नु अहिले नि त
उमेरै पुगेको छैन। विश्व तिमी कहिले गर्ने
गरिसके जस्तै हो क्या फुपूले त।
हो? खै
हाँस त चित्त बुझेछ।
हामीलाई त बोलाउनु भएन त मासु भात खान।
गरेकै छैन बिहे, गरेको भए त म बोलाइहाल्थेँ। तिमीहरू चाहिँ
खाजा खानुपर्ने हामी बस। ल एकछिनमा भेट्नुपर्छ।
विश्व सर।
बिहान रातभरि हिजो त झन् एक दिन पुरै पानी पऱ्यो होइन, अनि केही गर्नु पनि दिएन, भिडियो बनाउनु पनि दिएन, कतै बाहिर निस्किनु पनि दिएन। चट्ट अब यहाँ छ यो भटमास है, कस्तो छिपिएछ, पोटिलो पोटिलो भएछ भटमास। ओहो भटमास त कति धेरै फलेको बारीमा त, राम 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 राम। लु हेरौँ है त भटमास। यो अलिकति के भन्छ यहाँ, यो त यो धुप्पीहरू जमानाको धुप्पीहरू बुढो बुढो छ। अनि दिन आज अघि एकछिन चाहिँ घाम लागिरहेको थियो बिहानै, तर अहिले चाहिँ के भन्छ टुवालो पुरै टुवालो भ्याइसकेर त्यस्तो क्लियर छैन क्यामेरा है। हाम्रो त्यो चाहिँ अब यो मकैको टुप्पी निकालेर चाहिँ यस्तरी झुन्डाइन्छ कि यो पछि यो गाईबस्तुलाई दिनलाई सुरक्षित गरिन्छ यसरी। यो छेउछेउको चाहिँ सबै भिज्छ, तर भित्रको चाहिँ बिग्रेको हुँदैन। अनि यहाँ यो हामीले चाहिँ यो केटाकेटीमा सिङ्कौलीको बोट रोपेको यत्रो भएको छ यो। यी सिङ्कौलीको बोट होइन, यो सिङ्कौलीको बोट हामी पछि सबै पात निकालेर बेच्छौँ। बाटो त अनि फेरि यस्तो छ है, यस्तो चिप्लो छैन, आमामा हिँड्दै नि चिप्लेर लडिन्छ जस्तो छ। खत्तम हेर्नु न भ्यू हेर देखाइदिउँ न त के छ र। यी यस्तो टुवालोहरू छ, झन् कुहिरो त पारी पारी धेरै छ, गाउँमा टुवालोले केही देखिँदैन। त्यही हो कुरो होइन। त्यो भिडियो हेरिहाल्नु भयो होला। म चाहिँ धेरै समय पछाडि ब्याक भएको युट्युबमा, अनि अलिकति व्यस्त व्यस्त भएर पनि होला, अलिकति व्यस्तै पनि भइयो। अनि युट्युबमा भिडियो त लगाउनु पनि पाइएन। अनि भिडियो त छ, तर मैले अलिकति एडिटहरू गरेर पोस्ट गर्नलाई चाहिँ अलिकति समय पाएको थिइनँ। थोरै अब भोलि पर्सितिर भिडियो निरन्तर नै आइरहने नै छ। सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भन्ने आश छ। र 1000 फलोवर्स पुग्नु लागिरहेको छ, सरी फलोवर्स चलेछ, 1000 सब्सक्राइबर पुग्नु लागिरहेको छ। यदि तपाईँहरूले माया देखाइदिएर चाँडै नै 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला है भन्दै सो अर्को भिडियोमा भेट्नुपर्छ। यो भिडियोमा बाई बाई, ओके बाई bye.